आन्दोलनरत शिक्षक र सरकारबीच सहमति, शिक्षक विद्यालय फर्कँदै संसदको चालु अधिवेशनबाट असार 14 भित्रै विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको पक्राउमा हिजो दिनभर नाटकीय घटनाक्रम। अनधिकृत रूपमा पक्राउका लागि पत्राचार गर्ने सर्वोच्चका शाखा अधिकृत नै प्रहरी नियन्त्रणमा। नेता चौधरी झण्डै 5 घण्टा थुनिए। अर्थतन्त्रका सबै क्षेत्र सकारात्मक रहे पनि आर्थिक वृद्धि दर 3.99% सीमित। नेपालीको प्रतिव्यक्ति वार्षिक आय 1517 अमेरिकी डलर पुग्ने अनुमान। अमेरिकालाई आफ्नो दुर्लभ खानी दिन युक्रेन सहमत, बदलामा अमेरिकाले युक्रेनलाई आर्थिक सहयोग गर्ने। र नेपाल पुलिस क्लब मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबलको फाइनलमा प्रवेश, सङ्कटा 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सेवा सुविधा र वृत्ति विकास सम्बन्धी केही माग मन्त्री परिषदबाट अनुमोदनसँगै असार 15 भित्र विद्यालय शिक्षा ऐन जारी गर्ने सत्तारूढ दलको प्रतिबद्धतापछि 29 दिनदेखि जारी सडक आन्दोलन स्थगित गर्दै शिक्षकहरू कक्षाकोठामा फर्कन सहमत भएका छन्। शिक्षा मन्त्रालयसँग भएको 9 बुँदे सहमति हिजो साँझ बसेको मन्त्री परिषदबाट अनुमोदनले शिक्षकका आंशिक माग सम्बोधन भएका छन्। शिक्षकका मागका विषयमा मन्त्रीपरिषदको निर्णय र सत्तारूढ दलबाट चालु संसद अधिवेशनको असार 15 भित्रै विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता पाएपछि शिक्षकहरू शैक्षिक हडताल सहितको काठमाडौँ केन्द्रित सडक प्रदर्शन रोकेर विद्यार्थी भर्ना, नियमित कक्षा, परीक्षा सञ्चालनमा सहभागी हुन सहमत भएका हुन्। शिक्षक आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना अभियान, पठन पाठन, एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा रोकिएको थियो। सरकार र शिक्षक महासंघबीच सहमतिपछि आउँदो आइतबारदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुने सुनिश्चित भएको छ। शिक्षक महासंघसँग भएको सहमति मन्त्री परिषदले अनुमोदन गरेको शिक्षा मन्त्री रघुजी पन्तले जानकारी दिनुभयो। मन्त्री परिषदबाट पारित बुँदा सार्वजनिक गर्न शिक्षा मन्त्रालय, शिक्षक महासंघ र सत्तारूढ दल कंग्रेस एमालेका सचेतक र शिक्षा स्वास्थ्य समितिका सभापतिले संयुक्त पत्रकार सम्मेलन गरेका थिए। मन्त्री परिषदले काठमाडौँको निजामती अस्पतालमा सबै शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचारमा सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने निर्णय गरेको छ। शिक्षकले छुट्टै अस्पतालको माग राख्दै आएका छन्। अस्थायी शिक्षकको बिरामी बिदा सञ्चित हुने र त्यस बापतको रकम सेवाबाट अलग हुँदाको बखतमा एकमुष्ट दिने निर्णय भएको छ। अस्थायी शिक्षकको हकमा मासिक तलब सुविधा बाहेक बिरामी बिदा सञ्चित हुने र त्यस बापतको रकम प्राप्त गर्ने व्यवस्था थिएन। अस्थायी शिक्षकले पनि प्रचलित कानून बमोजिम दुर्लभ भत्ता पाउने व्यवस्था गरिएको छ। मन्त्री परिषदले प्रारम्भिक बाल विकास सहजकर्ता ECD र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने निर्णय गरेको छ। बाल विकास सहजकर्तालाई सरकारले श्रम ऐनले तोके अनुसार 17,500 मासिक पारिश्रमिक उपलब्ध गराउने जनाएको छ भने शिक्षक महासंघले प्राथमिक तृतीय श्रेणीको शिक्षक बराबर पारिश्रमिक उपलब्ध गराउनुपर्ने माग राख्दै आएको थियो। त्यस्तै आगामी आर्थिक वर्ष 2082-83 देखि स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने सहमति मन्त्री परिषदबाट अनुमोदन भएको छ। शिक्षकले समान पद भए पनि निजामती कर्मचारीले पाउने भन्दा न्यून ग्रेड सुविधा पाउँदै आएका थिए। निम्न माध्यमिक तह र प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने निर्णय भएको छ। सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न अब जारी हुने शिक्षा ऐनको नियमावलीमा व्यवस्था गर्ने निर्णय भएको छ। मन्त्रीपरिषद बैठकले सरकारको मर्यादाक्रम सूचीमा शिक्षकलाई समावेश गर्ने भएको छ। शिक्षकको मर्यादाक्रम अहिलेसम्म कायम हुन सकेको छैन। शिक्षक आन्दोलनका क्रममा घाइते शिक्षक, कर्मचारी, सुरक्षाकर्मी र पत्रकारको उपचार सरकारी अस्पतालमा निशुल्क गर्न व्यवस्था मिलाउने निर्णय पनि मन्त्री परिषदबाट भएको छ। शिक्षक आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दा पत्रकार सहित 61 जना घाइते भएका थिए। शिक्षकका विषयमा मन्त्री परिषदबाट भएको निर्णय कार्यान्वयन गर्न करिब 8 अर्ब बजेट आवश्यक हुने शिक्षा मन्त्रालयको अनुमान छ।
सर्वोच्च अदालतका अधिकृतले विवेक गुमाउँदा र नेपाल प्रहरीका अधिकृतले विवेक नपुर्याउँदा हिजो कानुनी राजको मजाक उडाइएको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला यस्तो हुन्छ भन्ने ठोकुवा गर्दै सर्वोच्चका अधिकृतले लेखेको कृति पत्रलाई आधारभूत रूपमा पनि परीक्षण नगरी प्रहरीले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई करिब 5 घण्टा जेलमा राखेको छ। चौतर्फी विरोधपछि चौधरी छुटेका छन्, तर हचुवामा चल्ने राज्य संयन्त्रमाथि भने प्रश्न उठेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी एकीकरण कार्यक्रममा सहभागी हुन हिजो अपराह्न कमलादी स्थित प्रज्ञा प्रतिष्ठान पुगेका चौधरीलाई अदालतका अधिकृत र प्रहरी मिलेर दिल्ली बजार जेल पुर्याएका थिए। पूर्वी तराईमा सशक्त बनेको जनमत र पश्चिम तराईमा प्रभावशाली रहेको उन्मुक्ति पार्टी एकीकरणपछि राष्ट्रिय राजनीतिमा उपस्थिति बलियो बनाउने योजनामा छन्। एकीकरणपछि बन्ने नागरिक जनमत पार्टी 10 सांसदसहित प्रतिनिधि सभाको छैटौं ठूलो दल बन्दैछ। राउत कार्यकारी अध्यक्ष, रञ्जिता सहअध्यक्ष रहने सो पार्टीमा चौधरीलाई संरक्षक बनाउने सहमति भएको छ। तर घोषणा सभा परिसरमै सादा पोसाकका प्रहरी प्रवेश गरेर चौधरीलाई नियन्त्रणमा लिई सिधै जेल पुर्याएका थिए। चौधरी पक्राउ परेपछि पार्टी एकता कार्यक्रम नै बिथोलिएको थियो। चौधरी 2072 भदौ 7 को टिकापुर काण्डमा दोषी ठहर भई जन्मकैद सजाय पाएका व्यक्ति हुन्। 2074 फागुनदेखि जेलमा रहेका चौधरी मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएर 15 जेठ 2080मा मुक्त भएका थिए। चौधरीलाई गैरकानुनी रूपमा आम माफी दिइएको दावीसहित टिकापुर काण्डमा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायत बोहराले 2080 जेठ 16मा दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। रिटको पेशी असारमा तोकिएको छ। सर्वोच्चको फैसलाले चौधरी जेलमै जाने ठोकुवा गर्दै सर्वोच्च अदालतका मुद्दा तथा रिट महाशाखाका अधिकृत महिमान सिंह विष्टले उनलाई पक्राउ गरी कारागार चलान गर्ने आदेशसहित पत्र लेखेर बुझाउन आफै काठमाडौँ प्रहरी परिसर भद्रकाली पुगेका थिए। भविष्यमा यस्तो फैसला हुने नै हुँदा भन्ने ठोकुवा गर्दै कारागार पठाउन अनुरोध गरिएको पत्रमा आधारभूत सुझबुझ समेत नपुर्याई प्रहरी भने चौधरीलाई समात्न पार्टीको कार्यक्रमतर्फ लागेको थियो। सर्वोच्चले नै कारागारलाई पत्र लेखी विष्टको पत्र कार्यान्वयन नगर्न र चौधरीलाई कैदमुक्त गर्न भनेको थियो। यसरी दिउँसो 1:30 बजे पक्राउ परेका चौधरी साँझ रिहा भए भने अधिकृत विष्टलाई पक्राउ गरेर हिरासतमा राखिएको छ। सनकपूर्ण र तर्कहीन पत्रका आधारमा कुनै नागरिकलाई सार्वजनिक स्थलबाटै पक्राउ गरी कारागार पुर्याउने प्रहरीको अस्वाभाविक सक्रियताले राज्य संयन्त्रप्रतिको विश्वासमा पनि क्षति पुर्याएको छ।
अर्थतन्त्रका सबै क्षेत्रमा सकारात्मक वृद्धि भए पनि चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर लक्ष्यभन्दा कम हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको वार्षिक राष्ट्रिय लेखा अनुमान प्रतिवेदनले आर्थिक वर्ष 2081-82मा आधारभूत मूल्यमा मुलुकको आर्थिक वृद्धि दर 3.99% हुने प्रारम्भिक अनुमान गरेको छ। चालु आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य तोकेको छ। गत आर्थिक वर्षमा ऋणात्मक वृद्धि दर रहेका उद्योग, निर्माण, व्यापार क्षेत्रमा यस वर्ष सकारात्मक वृद्धि रहे पनि मुलुकको समग्र आर्थिक वृद्धि दर करिब 4% हाराहारीमा मात्र हुने कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 9 महिनासम्मको वास्तविक तथ्याङ्क र आगामी 3 महिनाको अनुमानित तथ्याङ्कका आधारमा कार्यालयले राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गरेको हो। गत आर्थिक वर्षमा आधारभूत मूल्यमा नेपालको आर्थिक वृद्धि दर 3.54% हुने प्रारम्भिक अनुमान रहेकामा त्यसमा संशोधन भएर 3.36% कायम भएको जनाइएको छ। कार्यालयको यो प्रक्षेपण यस वर्षका लागि सरकार र दात्री निकाय विश्व बैंक, एसियाली विकास बैंक लगायतले प्रक्षेपण गरे भन्दा कम हो। सन् 2025का लागि विश्व बैंकले 4.5 र एडिबीले 4.4% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिसकेका छन्। उपभोक्ता मूल्यमा भने यस वर्ष नेपालको आर्थिक वृद्धि दर 4.61% हुने कार्यालयको अनुमान छ। उपभोक्ताको मूल्यमा गत आर्थिक वर्ष 2080-81मा आर्थिक वृद्धि दर 3.67% हुने कार्यालयको संशोधित अनुमान छ। आर्थिक वर्ष 2079-80मा यस्तो वृद्धि दर 1.98% थियो। आधारभूत मूल्यमा कर र अनुदान समावेश गरेपछि उपभोक्ता मूल्य आउँछ। यसकारण आधारभूत मूल्यको तुलनामा उपभोक्ता मूल्यमा गणना गरिएको आर्थिक वृद्धि दर बढी हुने गर्छ। तर लक्ष्यको तुलनामा राजस्व सङ्कलन झण्डै 18%ले घटेकाले 3 वर्ष अघि आधारभूत मूल्यमा गणना गरिएको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा गणना गरिएको भन्दा बढी देखिएको थियो। तर गत वर्षदेखि भने पुरानै अवस्थामा फर्किएको छ। अर्थतन्त्रका सबै क्षेत्रमा सकारात्मक वृद्धि देखिएकाले आर्थिक वर्षका बाँकी महिनामा कुनै ठूलो अवरोध नभए आधारभूत मूल्यमा 3.99 र उपभोक्ता मूल्यमा 4.61% आर्थिक वृद्धिदर प्राप्त हुने देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटीले बताउनुभयो। चालु आर्थिक वर्ष 2081-82मा कृषि क्षेत्रको 3.28, गैर कृषि क्षेत्रको 4.28% वृद्धि दर हुने प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 2080-81मा कृषि क्षेत्रको वृद्धि दर 3.35% तथा गैर कृषि क्षेत्रको वृद्धि दर 3.36% रहने संशोधित अनुमान गरिएको छ। आर्थिक वर्ष 2079-80मा कृषि क्षेत्रको वृद्धि दर 3.02 र गैर कृषि क्षेत्रको वृद्धि दर 1.98% कायम भएको बुर्लाकोटीको भनाइ छ। यस आर्थिक वर्षको अन्त्यसम्ममा अर्थतन्त्रको आकार कुल गृहस्थ उत्पादन जीडीपी 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। गत वर्षको तुलनामा यस वर्ष जीडीपीको आकार करिब 4 खर्ब रुपियाँले बढ्ने अनुमान छ। गत वर्ष जीडीपीको आकार 57 खर्ब 4 अर्ब रुपियाँ कायम रहने प्रारम्भिक अनुमान गरिए पनि त्यसमा सामान्य परिवर्तन भएको 57 खर्ब 9 अर्ब रुपियाँ कायम रहेको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2079-80मा अर्थतन्त्रको आकार 53 खर्ब 67 अर्ब रहने कार्यालयको संशोधित अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सबैभन्दा पहिले कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीश रहने व्यवस्था छ। सर्वोच्चमा पूर्ण रूपमा पदपूर्ति नभएको 2 वर्ष बढी भइसक्यो। अहिले पनि त्यहाँ 4 न्यायाधीशको पद रिक्त रहेको छ। न्यायाधीश पद रिक्त हुँदै जाने तर समयमा नियुक्त नगर्ने प्रवृत्तिले 25,000 भन्दा बढी मुद्दा वर्षौंदेखि फैसलाको पर्खाइमा छन्। न्यायाधीश नियुक्तिको सिफारिस गर्ने संवैधानिक निकायको बैठक अनिश्चित हुँदा समयमै न्यायाधीश नियुक्त हुन नसक्ने नियतिले छाडेको छैन।
न्याय परिषद ऐन 2073 को दफा 4 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्ति सिफारिस गर्ने उल्लेख छ। तर गत वर्षको असोज यता न्याय परिषदले सर्वोच्चमा नियुक्तिका लागि सिफारिस गर्न सकेको छैन। प्रधान न्यायाधीशको अध्यक्षतामा कानून न्याय तथा संसदीय मामिला मन्त्री वरिष्ठतम न्यायाधीश सहित 5 जना रहने न्याय परिषद पूर्ण हुँदा समेत न्यायाधीश नियुक्तिको सिफारिस गर्न नसकेको टिप्पणी हुने गरेका छन्। तर कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले भने न्यायाधीश नियुक्तिको सिफारिसका लागि काम गरिरहेको दावी गरेको छ। न्यायाधीश नियुक्ति प्रक्रियाका लागि अध्ययन भइरहेकाले चाँडै टुङ्गो लाग्ने कानून मन्त्री अजय चौरसियाको भनाइ छ। विदेशमा रहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत स्वदेश फर्किएपछि बैठक बसेर प्रक्रिया अगाडि बढाउने उनले बताए।
कन्टिन्युअस न्याय परिषदको बैठक केही दिन अगाडिसम्म बसिरहेकै थियो नि। प्रधान न्यायाधीशज्यू बाहिर जानु भएको छ, नेपाल बाहिर, अनि फर्केपछि फेरि कन्टिन्यू हुन्छ, त्यो बैठक कन्टिन्यू नै छ। धेरै श्रीमानहरूको बारेमा जुन उजुरी परेको हुन्छ त्यो टुङ्ग्याउने काम भइरहेछ। त्यहाँ दुईजना माननीय सदस्यहरू हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। फेरि सामान्य प्रधान न्यायाधीशज्यू आएपछि त्यसको बारेमा थप छलफल हुन्छ अनि त्यसपछि नियुक्तिको प्रक्रिया सुरु हुन्छ।
हाल सर्वोच्च अदालतमा 25,569 मुद्दा फर्च्यौट हुन बाँकी छ। पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष सरेका सहित 37,329 मुद्दा रहेकोमा 11,760 फर्च्यौट भएको छ। 2 वर्ष नागेका मुद्दा 9,858 बाँकी रहेका छन् भने 5 वर्ष नागेका मुद्दा 1,854 रहेको छ। गत वर्षको साउनबाट लागू हुने गरी न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सर्वोच्चले सार्वजनिक गर्यो। सो योजनामा 2086 सालसम्म 2 वर्ष नागेका मुद्दा शून्यमा झार्ने र उच्च तथा जिल्ला अदालतमा 2082 असारसम्म 2 वर्ष नागेका मुद्दा शून्य बनाउने लक्ष्य लिएको छ। यद्यपि समयमा अदालतले न्यायाधीश नपाउँदा न्याय सम्पादनमा प्रभाव पर्दै आएको छ। सर्वोच्चमा न्यायाधीशको संख्या कमी हुँदा लक्ष्य बमोजिम मुद्दा फर्च्यौट र व्यवस्थापन प्रभावकारी बनाउन समस्या भएको सर्वोच्चको भनाइ छ। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेल भन्छन्,
मुद्दा व्यवस्थापनलाई एउटा प्रभावकारी बनाउने सन्दर्भमा मुद्दा व्यवस्थापन समितिको निर्णय बमोजिम मुद्दाहरूलाई विभिन्न क्लस्टरमा राखेर मुद्दाको क्लस्टरिङ हुने र यसलाई अटोमेसनबाट पेशी व्यवस्थापन हामीले गर्दै आएका छौँ। सर्वोच्च अदालतमा मान्य न्यायाधीशहरूको सङ्ख्यामा कमी भएको कारणले हामीलाई पेशीमा चढेका मुद्दाहरू समय स्थगित हुने पनि समस्या भएको कारणले मुद्दाको फर्चितमा फरक परेकै छ। आशा गरौँ अब छिटै नयाँ परिषदबाट मान्य न्यायाधीशहरूको पदपूर्ति भएर लक्ष्य बमोजिम फर्चितको गतिमा हामी अगाडि बढ्छ भन्ने अपेक्षा राख्छु।
यता नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली संशोधन गरेर न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउन लागि भन्दै विरोध जनाउँदै आएको छ। न्याय परिषद नियमावली 2074 को संशोधन गर्दै मुख्य रजिस्ट्रार न्यायाधीशमा नियुक्त हुँदा स्वत मुख्य पछिको वरीयता पाउने व्यवस्था गरिएपछि बारले सो प्रावधानप्रति असन्तुष्टि जनाउँदै आएको हो। बारमा गत चैतदेखि वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र सहितको नयाँ कार्य समिति चयन भएर आएको छ। मिश्र सहितको नयाँ कार्य समितिले समेत सो अडानलाई कायमै राखेको छ। न्यायाधीश नियुक्तिको प्रक्रिया न्याय परिषदको नियमित कार्य भए पनि सो अनुसार हुन नसक्दा समेत समस्या भएको बारका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइरालाको भनाइ छ। उनले भने,
न्याय परिषद नियमावलीको नियम 11 जुन संविधान परिषदले संशोधन गर्नुभयो त्यो नियमावलीको नियम 11 खारेज हुनुपर्छ भन्ने पहिलो धारणा हो। त्यो नसच्याइकन चाहिँ न्यायाधीशको नियुक्ति नहोस् भन्ने नेपाल बार एसोसिएसनको धारणा हो। र न्यायाधीश नियुक्ति भने त कानुन बमोजिम एक महिना सर्वोच्च अदालतको हकमा रिक्त भएको एक महिना अगावैदेखि होमवर्क गरेर नियुक्ति गर्नुपर्ने हो, न्याय परिषदको दायित्व हो त्यो। अरू अदालतहरूको पनि न्यायाधीशहरू चाहिँ योग्य, सक्षम, निष्ठावान न्यायाधीशहरू हुन्, एउटा नियुक्ति होस् भन्ने कुरा हो। न्याय परिषदले नियमित रूपमा गर्नुपर्ने काम हो।
दलहरूको भागबण्डा नमिल्दा समेत न्यायाधीश नियुक्तिका लागि सिफारिस प्रक्रिया समयमा हुन नसकेको विभिन्न टीका टिप्पणी न्यायिक वृत्तमा हुने गरेको छ। गत असोजको तेस्रो साता प्रधान न्यायाधीश बनेका प्रकाशमान सिंह राउतले न्यायालयलाई चुस्त दुरुस्त राख्न रिक्त सबै पदमा तदारुकताका साथ नियुक्ति गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर एकातर्फ सर्वोच्चमा मुद्दाको चाप बढ्दै जाने तथा अर्कोतर्फ संविधान र कानून अनुसार हुनुपर्ने न्यायाधीश नियुक्ति समयमै हुन नसक्ने विडम्बना झाँगिँदै गएको छ। हरेक पटक न्यायाधीश नियुक्ति सिफारिसको प्रक्रिया ढिलाइ हुनु उपयुक्त नभएको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको भनाइ छ।
राजनीतिक पात्रहरूको कारणबाट सबै ढिला सुस्ती भइरहेको छ। हामी कानुनको शासन भन्छौँ, कानुनको शासन भनेको त के हो भने टाइममा सबै कुराहरू कानुनले तोके बमोजिम, संविधानले तोके बमोजिमको समयमा हुनुपर्ने हो नि। जब त्यो पनि काम गर्न सरकारले अथवा यहाँको चाहिँ व्यवस्थापनले गर्न सक्दैन, वास्तवमा कानुनको शासन भन्ने कुरा त खालि बोक्ने कुरा मात्रै रहेछ भने बुझ्नुपर्छ। सबै भागभन्डा मिलाउनलाई चाहिँ उनीहरू सक्षम हुन्छ, त्यस अवस्थामा न्यायाधीशहरू नियुक्ति हुन्छन्। त्यस कारणले राजनीतिमा चाहिँ अदालतहरूले पेलिएको छ, राजनीतिक कारणबाट पनि अदालतमा चाहिँ असर परेको छ, त्यसको परिणाम चाहिँ जनताले भोग्नु परिरहेको छ।
सर्वोच्चमा 4 र उच्च अदालतमा 26 न्यायाधीशको पद रिक्त छ। ती पदमा नियुक्तिका लागि न्याय परिषदको बैठक पटक पटक बसे पनि प्रक्रिया अघि बढ्न सकेको छैन। न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ नगर्न न्याय परिषद अध्यक्ष समेत रहेका प्रधान न्यायाधीशले सक्रियता देखाउनु पर्ने पूर्व न्यायाधीश बलराम केसीको सुझाव छ। न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा प्रधान न्यायाधीशको भएकाले जवाफदेही भएर लागेमा न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढ्न सक्ने उनको दावी छ। केसी भन्छन्,
प्रधान न्यायाधीश मात्रै जवाफदेही हुन्छ, आफूले जिम्मा लिनुपर्ने, आफू जवाफदेही भएपछि भागबण्डाको सिस्टम अन्त्य हुन्छ भन्ने आश गरौँ। संविधानले कुनै कुनै व्यक्ति त विश्वास गर्नुपर्छ नि, सबैले शङ्का गर्नु त भएन। त्यसकारण प्रधान न्यायाधीशलाई मात्रै यदि कुरो मिलेन, अरूले सहयोग गरेन भने प्रधान न्यायाधीशको अनुसार नियुक्ति गर्ने भनिदियो भने जवाफदेही उहाँ मात्रै पर्छ। त्यसले गर्दा उहाँबाट भागबण्डाको हुँदैन, उहाँले आँट गर्नुहुन्छ भन्ने हामी आश गरेर त्यो नियम बनायो भने समाधान हुन्छ।
न्याय सम्पादनमा ढिलाइ भइरहेको जनगुनासोका बीचमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति अविलम्ब हुन आवश्यक छ। अन्यथा समयमै अदालतले न्यायाधीश नपाउने नियतिले फेरि पनि निरन्तरता पाइरहने निश्चित छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले नेपाल राष्ट्र बैङ्कको गभर्नर छनौट सिफारिस समितिमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले हिजो सिफारिस समिति सदस्यमा अधिकारीलाई नियुक्त गरेको गृहमन्त्री रमेश लेखकले जनाउनुभयो। यससँगै समिति पूर्ण भएको र गभर्नर छनौटको काम अघि बढ्ने उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले अमेरिकालाई आफ्नो मुलुकको दुर्लभ खानी प्रयोग गर्न दिने सम्बन्धी सम्झौता गरेको छ। अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्ट र युक्रेनका प्रथम उपप्रधानमन्त्री युलिया सिभिडेन्कोभिच सो सम्झौतामा हस्ताक्षर भएको समाचार संस्था रोइटर्सले जनाएको छ। सम्झौता भएसँगै विद्युतीय गाडी लगायत वस्तु उत्पादनका लागि आवश्यक पर्ने खनिज पदार्थ रहेको सो खानी अमेरिकाले प्रयोग गर्न पाउनेछ। बदलामा युक्रेनलाई अमेरिकी सहयोग समेत निरन्तर जारी रहने बताइएको छ। यसअघि अमेरिकाले युक्रेनलाई दिएको सहयोग रकम समेत फिर्ता गर्न नपर्ने सम्झौतामा उल्लेख छ। त्यस्तै युक्रेनको पुनर्निर्माणका लागि दुई मुलुकको संयुक्त कोष स्थापना गर्ने सहमति भएको बताइएको छ। यसैबीच युक्रेनलाई रुसबाट हुन सक्ने सुरक्षा जोखिमका बारेमा भने सम्झौतामा उल्लेख नगरिएको बताइएको छ।
अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल पुलिस क्लब बागमती प्रदेश मुख्यमन्त्री कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नुवाकोटको आदर्श बहुमुखी क्याम्पसको मैदानमा हिजो भएको पहिलो सेमिफाइनलमा पुलिसले सङ्कटा क्लबलाई 1-0 गोलले हराएर उपाधि नजिक पुगेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पुलिसले एक गोल गरे। पुलिसका लागि खेलको 97 मिनटमा मिना देवालले गरेको गोल निर्णायक बन्यो। पुलिसले अब उपाधिका लागि आज हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा एपीएफ क्लब र रौतहट जिल्ला फुटबल संघको टोलीबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल वैशाख 20 गते हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त भरे साँझ 6:38 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी रमेश र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।